जिउँदै श्रद्धाञ्जली खाने ३ चर्चित व्यक्तिहरू को को हुन्? भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा परेका छन् युवराज सफल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व सभापति रवि लामिछानेले नेपाली नागरिकता नलिएको भन्दै युवराज पौडेल सफलले सर्वोच्चमा रिट निवेदन दिएपछि विवादमा आएका सफल सामाजिक सञ्जालमा लामिछानेका शुभचिन्तकहरूबाट श्रद्धाञ्जली खाएका थिए। त्यही मुद्दाका कारण लामिछानेले संसदसँगै उपप्रधान तथा गृहमन्त्री, पार्टी सभापति र संसदीय दलको नेताको पद पनि गुमेको थियो। यसै विषयका कारण रवि लामिछानेको शुभचिन्तकबाट श्रद्धाञ्जली खाएका थिए। दोस्रो नम्बरमा छन् तेजेन्द्र परियार कलौटे। गुल्मी मुसिकोटका सचिन परियारका बुबा कलौटे उपनामले चिनिने तेजेन्द्र परियार उनी पनि विवादमा परिरहन्थे। सचिन परियारले एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तापछि चर्चामा आएका बालकलाई गरिखाने भाँडो बनाएको भन्दै दर्शकले श्रद्धाञ्जली दिएका थिए। तेस्रो नम्बरमा छन् लोकगायक Khem Century। The Voice of Nepal season 6 को जज खेम सेन्चुरीले पनि श्रद्धाञ्जली खाएका छन्। The Voice of Nepal season 6 को एपिसोड 2बाट भने खेम सेन्चुरीको हरकतले गर्दा धेरैले गाली गरेका थिए, तर त्यो गालीको प्रवाह नगरिकन तेस्रो एपिसोडमा पनि उनले खुट्टाले कुर्सी घुमाएपछि उनलाई दर्शकले श्रद्धाञ्जली दिएका हुन्। दोस्रो एपिसोडमा नजानी खुट्टाले कुर्सी घुमाए सोचेका दर्शकले उक्त चेयर अटेरी गरेर तेस्रो एपिसोडमा पनि घुमाएपछि दर्शकले अनुशासन नभएको जज कामी लगायतका शब्दले गाली गरेर श्रद्धाञ्जली दिएका हुन्। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।